यादवज्यूलाई म सादर अनुरोध गर्दछु।
धन्यवाद। सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका उपमेयर साहेब, खानेपानी विभागका महानिर्देशकज्यू, खानेपानी मन्त्रालयका सहसचिवज्यू, धरान उपमहानगरपालिकाका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँका समाजसेवी, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी, यहाँहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। अलिकति मेरो साउन्ड गला फसेको छ 10-12 दिनदेखि, त्यसैले स्लो नै मेरो आवाज जान्छ। आज हामी अचानक धरान किन आए र आउनुपर्ने कारण के हो भने यहाँहरूले म केही कुरा राख्न चाहन्छु। म आफै सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका हाम्रा अध्यक्षज्यूलाई मैले फोन गरेँ कि म तपाईँहरूलाई यदि खानेपानीको समस्या जुन छ धरानको, त्यो कसरी समाधान गर्ने, त्यसको निमित्त हामी आउन चाहन्छौँ। अध्यक्षज्यूले एकदमै छोटो समयमा आज बिहान फोन गरेँ र आउनुहोस्, स्वागत गर्न हामी तयार छौँ। अनि उहाँले 2 बजे समय दिनुभयो। म सबभन्दा पहिले खानेपानी मन्त्रालयको तर्फबाट उहाँले धन्यवाद दिन चाहन्छु समयको लागि। धरान खानेपानी समस्याको निमित्त जब म एक वर्ष अगाडि बितेको असार 31 गते शपथ लिएको थिएँ मन्त्री पदको, त्यसको 15-20 दिनपछि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष माननीय अशोक कुमार राईजीले मलाई बोलाएर भन्नुभएको थियो, यो धरानमा ठुलो खानेपानीको समस्या छ मन्त्रीज्यू, अनि कसरी समाधान गर्ने भने अगाडि बढ्नुहोस्। तर बजेट आइसकेको थियो। बजेट आइसकेपछि म मन्त्रीको पदभार सम्हालेको थिएँ। त्यो बेला तत्कालीन राजेन्द्र राई मन्त्री हुनुहुन्थ्यो खानेपानीका, र त्यो बेलादेखि खानेपानीको धरानको समस्या समाधान गर्नको निमित्त हामी अग्रसर भए, कसरी अगाडि बढ्ने। त्यो बिचमा बजेटको चाहिँ खोज्नु पर्यो कहाँबाट बजेट ल्याउने, किनकि यहाँका बजेट सानो बजेट थिएन, 2, 4, 5 करोड, 10 करोड, 20 करोड, 50 करोडको बजेट थिएन। 6 अरब झन्डैको हाराहारीमा बजेटको कुरा थियो। यसलाई कसरी समस्या समाधान गर्ने त? त्यसको बिचमा लगत्तै 4-5 महिनापछि मन्त्री बनिसकेपछि 4-5 महिनापछि सामान्य प्रधानमन्त्रीजी मलाई बोलाउनु भयो अनि उहाँले पनि यो कुराको राख्नुभयो कि म माननीय अशोक कुमार राईजीको पनि प्रचारमा जाँदा मैले भनेका थिएँ कि धरानका जनतालाई खानेपानीको समस्या हामी समाधान गर्छौँ, त्यसकारण बोलेको कुरा पुरा गर्नुपर्छ, तपाईँ यसमा लाग्नुहोस् र त्यहाँको समस्या खानेपानीको समाधान गर्नुहोस्। निश्चित रूपमा खानेपानी मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि देशकै खानेपानी समस्या समाधान गर्नुको निमित्त हामी अग्रसर हुनुपर्छ। त्यसको निमित्त देशमा 3 तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। हामी तिनै तहको सरकार मिलेर देशका खानेपानी समस्या समाधान गर्न प्रतिबद्ध छौँ र प्रतिबद्ध रहनु पनि पर्छ र हातमाटो गरेर समस्या समाधान गर्नुपर्छ। त्यही बिचमा मसित भेट्न यहाँका मेयर साहेब, धरान उपमहानगरपालिकाका मेयर साहेब पनि आउनुभएको थियो।
मेरो 2-3 पटक भेट भयो खानेपानी मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि। फर्स्ट भेटको कुरा गर्छु, त्यो बेला माननीय अशोक कुमार राईजी पनि सँगै आउनुभएको थियो अनि हाम्रो कुराहरू भएको थियो। मेयर साहबको भेटमा बहुत सौहार्दपूर्ण हाम्रो राम्रो वातावरणमा भेट भएको थियो र त्यो बेला उहाँले धरानको खानेपानीको समस्यामा राख्नु भएको थियो र उहाँले भनेको थिए कि मेरो प्रयास छ कि म एडिपीको सहयोगबाट धरानको समस्या समाधान गरौँ, किनभने नेपाल सरकार खानेपानी मन्त्रालयमा यसपालि भनौँ न 17 अरब रुपियाँको विकासमा खर्च गर्ने दिएको छ। 17 अरबको हाराहारीमा 17 अरबमा पुरानो योजना पनि कम्प्लिट गर्नु छ, कुनै योजनामा 25 करोड बाँकी होला, 50 करोड बाँकी होला, 10 करोड बाँकी होला, अनि नयाँ योजना पनि ल्याउनु छ। 17 अरब देशभरको लागि हो, 77 जिल्लाको लागि नै हो। त्यस कारणले गर्दा अब 17 अरब रुपियाँ देशभरको लागि हो, पुरानो योजना कम्प्लिट गर्नै पर्छ र केही नयाँ योजना पनि राख्नुपर्छ। तपाईँले नयाँ योजनामा यो धरानको जम्मा 4 करोड पर्यो, 4 करोडले त यो समस्या समाधान त हुँदैन, हात्तीको मुखमा जिरा जस्तो भयो। त्यसको निमित्त कसरी अगाडि बढ्ने त? मेयर साहबसित बडै राम्रो सल्लाह भएको थियो हामीलाई त्यो बेला, 3-4 महिना अगाडिको, 4 महिना अगाडिको कुरा हो। अनि हामीले एडिपीको जसरी भए पनि एडिपीको प्रोजेक्ट ल्याउने र धरानको समस्या समाधान गर्ने भन्ने हामी अगाडि बढे। यहाँको डिजाइनहरू पनि भइरहेको थियो, त्यो डिजाइनमा मेयर साहबले राम्रो सहयोग गर्नुभयो। 2-3 महिना पहिला डिजाइन कम्प्लिट भएको छ, 2-3 महिना पहिलेसम्म एकदम राम्रो सहयोग गर्नुभयो। अनि हामी डिजाइन पनि कम्प्लिट गरे। डिजाइन कम्प्लिट गरेर अब यो प्रोजेक्ट अगाडि बढाउनु पर्यो। त एउटा के नीति बन्यो, अर्थ मन्त्रालयले पनि हामीलाई गाइडलाइन गर्यो कि पहिला फर्स्ट फेजमा 8 वटा गर्नुहोस्, 8 वटा मध्ये 7 प्रदेशबाट एउटा एउटा पालिका लिनुहोस् र एउटा कुनै अरू एउटा पालिका लिइहाल्नुहोस्। 7 प्रदेशको पालिकामा हामी लिँदा धरानको पहिलो नम्बरमा हामी राख्यौँ यो प्रदेशमा र यसलाई समावेश गरेँ। अरू प्रदेशको अरू पालिका पनि राखेँ र कोशीको एउटा दमक पनि राखेँ। अनि यो प्रदेशमा दुईवटा पालिका हाम्रो परेको थियो। त्यो मध्ये हामी अगाडि बढेँ। अगाडि बढिसकेपछि असार 15 गते अब यो जग्गाको अनि यहाँ गुठीको जग्गाको अलिकति समस्या थियो। अब एडिपीले किन नगरपालिकाकै नाममा जग्गा हुनुपर्छ, या नगरपालिकालाई चिठी एउटा गुठीले लेखेर दिइदियोस् कि तपाईँहरू हकबोक गर्नुहोस्, हाम्रो सहमति छ भनिकन दिनुपर्छ। असार 15 गते हामी एउटा पत्र पठाए धरान उपमहानगरपालिकालाई जग्गाको लागि, त्यो गर्नुहोस् ताकि हामी टेन्डर गरौँ। यो प्रोजेक्ट सहलगानीको प्रोजेक्ट हो। म पहिला नै भने सङ्घीयता कार्यान्वयन गर्नको निमित्त नेपाल सरकार, स्थानीय सरकार दुइटै सरकार मिलेर जनतालाई खानेपानी दिनको निमित्त सहलगानीमा कार्यक्रम गर्ने हो। दुइटै सरकार मिलेर सहलगानी भनेको 85% नेपाल सरकारको ग्रान्टमा, धरान उपमहानगरपालिका ग्रान्टमा, अनुदानमा 85% अनुदानमा यहाँ दिने र 15% धरान उपमहानगरपालिकाले यसमा लगानी गर्ने अनि सहलगानीमा दुइटै सरकार मिलेर हामी अगाडि बढ्ने। यसमा धरान उपमहानगरपालिकाले ऋण होइन, अनुदान हो। यो प्रश्न गर्न म आएको छु। ऋण त नेपाल सरकार लिने, उसको ब्याज नेपाल सरकार तिर्ने, किस्ता नेपाल सरकार तिर्ने, तर यहाँ ग्रान्टमा 85% दिने र 15% सहलगानीको लागि, यो सहलगानी प्रोजेक्ट हो। स्थानीय सरकार र नेपाल सरकार दुइटै सरकार मिलेर जनताले पानी खुवाउने, उपभोक्तालाई राहत दिने, खानेपानी दिने अनि प्लान गर्ने। यो डिजाइनमा पनि यहाँले हाम्रा अध्यक्षजीले भर्खर चाहिँ हाम्रो चिया गफमा भन्नुभएको थियो कि यहाँ 4 लाख भन्दा यहाँ पनि मञ्चमा भन्नुभएको थियो 4 लाख 4 करोड लिटरको यहाँ दैनिक रूपमा पानी चाहियो। त्योभन्दा बढीको हाम्रो यो डिजाइनमा छ, यहाँले जानकारी गराउन चाहन्छु। झन्डै 4.75 करोड लिटरको लगभगमा दैनिक रूपमा यो डिजाइनमा पानी आउँछ। जुन नयाँ डिजाइन बनेको छ त्यो डिजाइनमा मेयर साहबले एकदम सहयोग गर्नुभएको छ। उहाँको हिसाबले डिजाइन बनेको छ। जे जे भन्नुभएको छ यसरी राख्नुहोस्, यसरी राख्नुहोस्, त्यसरी नै हाम्रो साथीहरूले उहाँको हिसाबमा हिँड्नु भएको छ। यानि कि 4.75 करोड लिटर झन्डै यहाँ।
गरी दुर्भोग भइरहेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घले धरानमा खानेपानीको आपूर्ति पर्याप्त नभएका कारण उद्योग व्यवसाय सञ्चालन गर्न असहज भएको अवस्थामा खानेपानीको समस्याको मुद्दालाई उठान गरी सोही बमोजिम नेपाल सरकार लगायत सबै क्षेत्रका पक्षमा पैरवी गरेका कारण खानेपानीको मुद्दा राष्ट्रव्यापी हुन गई धरानमा खानेपानी आयोजनाको सञ्चालन सँगै धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भएको र उक्त बोर्डको निर्देशनमा आयोजना सञ्चालन भइरहेको साथै खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 को दफा 10 को उपदफा 2 घ बमोजिम सुनसरी उद्योग वाणिज्य सङ्घ बोर्डको पदेन सदस्य रहेता पनि बोर्ड बैठक नबोलाइकनै स्थानीय सरकारले नीति नियम ऐन कानुनलाई समेत व्यवस्था गरेर खानेपानी जस्तो अति संवेदनशील विषयमा खेलवाड र एकलौटे निर्णय तथा कार्यान्वयन गर्ने कार्य भइरहेको छ। ब्रिटिस गोपा क्याम्प उठेसँगै मृत्युमुख भएको धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापनाले केही आशावादी तुल्याएको थियो, तर खानेपानीको विवाद र समस्याले भने धरानलाई पुनः मृत्युमुख सहर बनाएको छ। तसर्थ माननीयज्यू मार्फत हामी यस विषयमा प्रतिनिधि सभा नेपाल सरकार पूर्वाधार विकास समितिको ध्यान आकर्षण गराउँदै धरानको खानेपानी विषयमा अनुगमन गरी आवश्यक पहल गरी कदमी लिई धरानको मृत सहर हुनबाट बचाउन आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर हामीले यो 2081 साल 8/24मा 4मा हामीले पत्र पनि पठाएका थियौँ र यो सम्बन्ध पनि यो मन्त्रालयबाट
हाम्रो यो माला सानो छ, सानो भित्र पनि धेरै धरानीहरूको माया लुकेको छ। यो मालालाई सहर्ष स्वीकार गरिदिन म सादर अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। हामी माझ 17 नम्बर वडाका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रवक्ता मनोज भट्टराईज्यूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी वडा नम्बर 18 का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। वडा नम्बर 8 का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। धरान उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री पूर्ण प्रसाद लिम्बूज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य अनुप देवानज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। कार्यपालिका सदस्य विनिता बज्राचार्यज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। कार्यपालिका सदस्य सावित्रा परियारज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी जनता समाजवादी पार्टी नगर अध्यक्ष श्री नरेन्द्र परवरी लिम्बूज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। कपडा व्यवसाय सङ्घका अध्यक्ष जीवन अग्रवाल दाईलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। ज्यूलाई पनि स्वागत तथा नेपाल सरकारको खानेपानी मन्त्रालयका मन्त्रीज्यूको उपस्थितिमा आज स्वागत तथा भेटघाट कार्यक्रम गर्न लागिरहेको जानकारी गराउन चाहन्छु। यस स्वागत तथा भेटघाट कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन यस सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यही 2082 साल असार 30 गते भएको सुनसरी उद्योग वाणिज्य सङ्घको निर्वाचनमा नवनिर्वाचित अध्यक्ष श्री गोपाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज यस कार्यक्रमका मुख्य आकर्षक डाइनामिक लिडर एवं आजको
क्षेत्रको सतह मुनि अथवा पानी बगिरहेको छ। पानीमाथि नै बसेको सहरका हामी धरानेहरू भने हरेक।